सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा न्यूज डेस्कका सहकर्मीसँगै म साझना उपस्थित भएकी छु। साताको प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। इन्द्रेणीको आजको श्रृंखलामा हामी दुईवटा फरक फरक रोगहरूबारे चर्चा गर्दैछौं। श्रोता, यति बेला गर्मीको मौसम, बाहिरी वातावरण तातो भएको समयमा लामखुट्टेहरू सक्रिय हुन्छन्। साथै यस्तो हावामा उनीहरूले सन्तान वृद्धि समेत गर्ने गर्दछन्। उष्ण हावामा रहेर संख्या वृद्धि गर्ने लामखुट्टे मध्येको एक एडिस इजिप्टिया नामक लामखुट्टेको टोकाईबाट डेंगू रोग लाग्ने गर्दछ। लामखुट्टेको टोकाई मार्फत एक व्यक्तिबाट अर्को व्यक्तिमा डेंगू सर्ने गर्दछ। विश्वका 40% मानिस डेंगूको जोखिममा रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। विश्वमा प्रत्येक वर्ष डेंगूका 13 लाख नयाँ बिरामी थपिने गरेका छन्। डेंगू रोगबारेको प्रसंग यति बेला सान्दर्भिक हुन सक्छ, किनकि अहिले वर्षातको समय, तातो हावा र विभिन्न स्थानमा लामो समयसम्म पानी जम्ने लगायतका कारण डेंगू सार्ने एडिस लामखुट्टेको संख्या बाहिरी वातावरणमा बढ़ेको हुन्छ। विशेष सावधानी नअपनाए डेंगू लाग्ने सम्भावना यो मौसममा बढ़िरहन्छ। त्यसै कारण इन्द्रेणीको स्वास्थ्य सम्बन्धी यो श्रृंखलामा डेंगू रोग, यसका लक्षण, उपचार र बच्ने उपायबारे आज हामी चर्चा गर्दैछौ। शुरूमा डेंगू बारे जानकारी सहकर्मी प्रकाशबाट।
डेंगू एक प्रकारको विषाणुबाट हुने भाइरल ज्वरो हो, जुन एडिस इजिप्टियन जातको पोथी लामखुट्टेको माध्यमबाट सर्छ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रमा भन्दा शहरी क्षेत्रमा बढ़ी पाइन्छ। एडिस लामखुट्टे कालो रंगको हुन्छ, जसमा सेतो थुप्लो पनि देखिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्दछ। औलो उत्पन्न गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेंगू सार्ने लामखुट्टे थुप्रै दिनदेखि हलचल नभएको स्वच्छ पानीमा पाइन्छ। डेंगू रोग क्लासिक डेंगू, हेमोरोजिक र साक सिन्ड्रोम गरी तीन प्रकारका हुन्छन्। क्लासिक डेंगू सामान्य प्रकारको डेंगू हो। यो आफै निको हुन्छ, मृत्युको सम्भावना कम हुन्छ। तर यदि कुनै व्यक्तिलाई डेंगू हेमोरोजिक ज्वरो वा डेंगू साक लक्षण छ भने सावधानीपूर्वक उपचार गर्नु आवश्यक मानिन्छ। यस रोगमा छिटो ज्वरो, जोर्नीहरूमा दुखाइ तथा टाउको दुख्छ। कहिलेकाहीँ रोगीको शरीर र आन्तरिक रक्तस्राव पनि हुन्छ। यो चार प्रकारका विषाणुहरूको कारण हुन्छ र यस रोगको वाहक एडिस लामखुट्टेका दुई प्रजातिहरू हुन्। साधारणतया गर्मीको मौसममा यो रोग महामारीको रूप लिन्छ, जब लामखुट्टेको संख्या आफ्नो चरम सीमामा हुन्छ। यो संक्रमण सीधा व्यक्तिबाट व्यक्तिहरूमा प्रसारित हुँदैन तथा यो पनि आवश्यक छैन कि लामखुट्टेहरूद्वारा टोकिएका सबै व्यक्तिहरूलाई यो रोग होस्। डेंगू एसिया, अफ्रिका, दक्षिण तथा मध्य अमेरिकाका धेरै उष्ण क्षेत्रहरूमा हुन्छ। डेंगू ज्वरो एक साधारण संक्रामक रोग हो, जसको मुख्य लक्षण तीव्र ज्वरो आउनु, अत्याधिक शरीर दुखाइ तथा टाउको दुख्नु हो। यो एक यस्तो रोग हो जुन महामारीको रूपमा देखिन्छ। वयस्कहरूको तुलनामा बच्चाहरूलाई यो रोग अधिक छिटो हुन्छ। यो रोग युरोप महाद्वीपलाई छोडेर पूरै विश्वमा हुन सक्छ तथा मान्छेलाई प्रभावित पार्न सक्छ। एक अनुमान अनुसार प्रतिवर्ष विश्वमा करिब 20 करोड़ मानिसलाई डेंगूको ज्वरो हुन्छ।
डेंगू हुने कारणहरू।
डेंगू रोग चार प्रकारको विषाणुबाट हुन्छ। साधारण भाषामा यस रोगलाई हड्डी ज्वरो भनिन्छ, किनकि यसको कारण शरीर तथा जोर्नीहरूमा धेरै दुखाइ हुन्छ।
डेंगू कसरी फैलन्छ त?
मलेरिया जस्तै डेंगू ज्वरो पनि लामखुट्टेले टोकेपछि फैलन्छ। यी लामखुट्टेहरूलाई एडिज लामखुट्टे भनिन्छ, जो एकदम जिद्दी र दुस्साहसी हुन्छ र दिनमा पनि टोक्छ। डेंगू ज्वरोबाट पीड़ित रोगीको रगतमा डेंगू भाइरस एकदम धेरै मात्रामा हुन्छ। यदि एडिज लामखुट्टेले डेंगू रोगीलाई टोकी अन्य स्वस्थ व्यक्तिलाई टोकेमा सो भाइरस स्वस्थ व्यक्तिको शरीरमा पनि पुग्दछ। एडिज लामखुट्टेले टोकेको करिब 3 देखि 5 दिनपछि स्वस्थ व्यक्तिमा डेंगू ज्वरोको लक्षण प्रकट हुन सक्छ। यो संक्रमण समय 3 देखि 10 दिनसम्म पनि हुन सक्छ।
डेंगू रोगका लक्षणहरू।
डेंगू लागिसकेपछि सेतो रगत प्लेटलेट्सको मात्रा अत्याधिक कम हुन्छ। बिरामीमा भएको प्लेटलेट्सलाई लामखुट्टेको टोकाइबाट लाग्ने जीवाणुले सखा पारिदिन्छ, जसका कारण बिरामीमा सेतो रगतको मात्रा घट्न गई मृत्यु हुने गर्दछ। चिकित्सकहरूका अनुसार डेंगू लागिसकेपछि मानिसको रगतको मात्रा कम हुने, उच्च ज्वरो आउने, जिउ अत्याधिक मात्रामा दुख्ने, हात खुट्टाको हड्डी धेरै दुख्ने, शरीरमा निलो र रातो धब्बाहरू देखिने, श्वास प्रश्वास प्रक्रियामा कठिनाई हुने जस्ता समस्या देखिने भएकाले चिकित्सकहरूले तिनै लक्षणका आधारमा उपचार गर्ने गरेका छन्।
डेंगूको उपचार र यसको औषधि।
डेंगू ज्वरोको कारण भाइरस हुने भएकाले यसको ठोस उपचार हुँदैन। स्वास्थ्य संस्थामा ज्वरो घटाउन सिटामोल दिने गरिन्छ। प्रशस्त मात्रामा झोल पदार्थ खानुपर्दछ। डेंगू विरूद्ध खोप तथा ठोस उपचार नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगबाट बच्ने मुख्य उपाय हो। एक व्यक्तिबाट अर्को व्यक्तिमा भने डेंगू सर्दैन। डेंगू रोगको कुनै खास औषधि नभएकाले डेंगू सार्ने लामखुट्टेको टोकाइबाट जोगिनु नै यसबाट बच्ने प्रमुख उपाय हो। खुल्ला ठाउँमा पानी जम्न दिनुहुन्न। भाँडामा पानी जम्मा गर्नुहुन्छ भने छोपेर राख्नु पर्दछ। खुल्ला ठाउँ अथवा गमला, भाँडाकुँडा जस्ता स्थानमा कहिले पनि पानी जम्न दिनु हुँदैन। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ। पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नु पर्दछ। कुलरमा रहेको पानीमा प्रत्येक साता 1-2 चम्चा मट्टीतेल हालिदिने गर्नुपर्दछ, जसले गर्दा पानी सफा रहोस्। फुलदानीमा रहेको पानी हप्तामा 2 पटक फेर्नु पर्दछ। एडिज इजिप्टियन जातको लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा पनि प्राय पूरा बाहुला भएको वा शरीर पूरै ढाक्ने लुगा लगाउनु पर्दछ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुलको प्रयोग गर्नुपर्दछ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनु पर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम पनि दल्न सकिन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। घर वरपर सफासुग्घर राख्ने, पानी जम्ने खाल्टाखुल्टी पुर्नु पर्दछ।
श्रोता, त्यस्तै आज हामीले चर्चा गर्न लागेको अर्को रोग हो ग्लकोमा अर्थात जलबिन्दु। आँखाको दृष्टि सम्बन्धी स्नायुमा क्षति पुगी देख्न नसक्ने अवस्थामा पुग्नु जलबिन्दु हो। यो वंशानुगत रूपमा परिवारको एक सदस्यबाट अर्को सदस्यमा सर्ने हुनाले परिवारमा कसैलाई जलबिन्दु छ भने अन्य सदस्यले पनि 6-6 महिनामा आँखा परीक्षण गराई चिकित्सकको सल्लाह बमोजिम उपचार गराउनुपर्छ। जलबिन्दु अर्थात ग्लकोमा एक किसिमको आँखाको रोग हो। यसले आँखाको दृष्टि सम्बन्धी स्नायु अप्टिकल नर्भमा क्षति पुर्याउँदछ। जलबिन्दुको प्रारम्भिक चरणमा केही लक्षणहरू मात्र देखिने वा कहिलेकाहीँ कुनै पनि लक्षण नदेखिने पनि हुन सक्छ। कुनै लक्षण र चिन्हहरू नदेखिकन नै दृष्टिविहीन बनाउने भएकाले यसलाई अत्यन्तै चुनौतीपूर्ण रोगको रूपमा लिने गरिएको छ। समय समयमा आँखाको जाँच नगराउने र सानातिना समस्या भन्दै आँखाको उपचारमा हेलचेक्राइ गरेमा जलबिन्दुले मानिसलाई दृष्टिविहीन समेत बनाउन सक्छ। आँखाको भित्री चाप इन्ट्रा अक्युलर प्रेसर बढ्नु जलबिन्दुको जोखिमको मुख्य कारण हो। एउटा स्वस्थ आँखाको गेडीमा एक प्रकारको सफा पानी जस्तो तरल पदार्थ हुन्छ, जसलाई मेडिकल भाषामा एक्युस ह्युमर भनिन्छ। यो एक्युस ह्युमर जुन गतिमा बगेर सकिन्छ त्यही गतिमा उत्पादन हुन्छ। एक्युस ह्युमरको उत्पादन मात्रा बढी भई अवरोध भएर निकास हुन नसकेको अवस्थामा आँखाको चापमा वृद्धि हुन्छ। बढेको आँखाको भित्री चापले दृष्टि सम्बन्धी स्नायुलाई धक्का लगाउँछ र बिस्तारै क्षति पुर्याउँदै जान्छ। जलबिन्दुका कारण हुने दृष्टिविहीनताको अवस्था क्रमशः बढ्दै जाने हुन्छ। यो प्रक्रिया प्राय छेउछाउका दृष्टि हराउँदै गएर शुरू हुन्छ। आँखाको बढ्दो चाप इन्ट्रा अक्युलर प्रेसरलाई दृष्टि सम्बन्धी स्नायु निर्माण गर्ने स्नायु रेसाहरूलाई बिस्तारै बिगार्ने कारकका रूपमा समेत लिने गरिन्छ। परिवारमा कसैलाई जलबिन्दु लागेको भए वंशाणुगत रूपमा पछिल्लो पुस्तामा सर्दै जाने हुनाले परिवारका नयाँ सदस्यहरूमा पनि यसको जोखिम रहन्छ। त्यसैगरी 40 वर्ष भन्दा माथिका वयस्कलाई पनि जलबिन्दु हुन सक्छ। मधुमेह वा उच्च रक्तचाप भएकालाई पनि जलबिन्दु हुने सम्भावना प्रबल रहन्छ। लामो समयसम्म आँखाको उपचारमा प्रयोग गरिने स्टेरोइड औषधिहरू प्रयोग गर्ने र दुर्घटनाका कारण आँखामा चोट लागेकाहरूमा पनि जलबिन्दु हुन सक्ने सम्भावना उत्तिकै रहन्छ। विशेषज्ञहरूद्वारा आँखाको भित्री चाप अर्थात इन्ट्रा अक्युलर प्रेसर, आँखाको तरल बग्ने प्रणालीको कोष र optical nerve, peripheral vision, visual field state लगायतको सम्पूर्ण जाँच गराएर जलबिन्दु निदान गर्न सकिन्छ।
जलबिन्दुमा हाल आँखाको भित्री चाप इन्ट्रा अक्युलर प्रेसरको मात्र उपचार गर्न सकिन्छ। यसका लागि आँखामा राख्ने थोपा औषधिहरू अत्यन्तै प्रभावकारी रहेका छन्। यी औषधिहरूले प्रेसरलाई केही घटाउन र दीर्घकालीन रूपमा नियन्त्रणमा राख्न मद्दत गर्दछन्। थोपा औषधिहरूले आँखाको भित्री चाप घटाउन नसकेको अवस्थामा शल्यक्रिया गर्नुपर्ने समेत चिकित्सकहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार जलबिन्दु विश्वभर दृष्टिविहीन गराउने प्रमुख कारणहरूमध्ये दोस्रो समस्या हो। नेपालमा पनि यो अन्धोपनको मुख्य कारण मध्ये एकमा पर्दछ। यहाँ जलबिन्दु भएकाहरूको यकिन तथ्याङ्क उपलब्ध नभए पनि आँखाको उपचार सेवा प्रदायक विभिन्न अस्पतालमा हरेक वर्ष करिब 200 जनाको शल्यक्रिया हुने गरेको विभिन्न प्रतिवेदनहरूले देखाएको छ। जलबिन्दुको समस्या समयमै पहिचान गरी उपचार शुरू गर्न सकेको खण्डमा र चिकित्सकको सुझाव अनुसार नियमित औषधि प्रयोग गरेर यसबाट हुन सक्ने अन्धोपनबाट बच्न सकिन्छ। हरेक 6-6 महिनामा आँखाको जाँच गराएर जलबिन्दुको समयमै पहिचान गरी उपचार गराउनु नै उपयुक्त मानिन्छ। एडिस इजिप्टिया लामखुट्टेको टोकाइबाट हुने डेंगू र आँखाको समस्या मध्येको एक जलबिन्दु बारेको यो जानकारी पछि श्रोता हामीसँग अन्य जानकारीहरू बाँकी नै छन्। अहिले भने पालो भएको छ छोटो व्यापारिक विश्रामको।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
व्यापारिक विश्रामपछि स्वागत छ श्रोता। प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी फरक फरक विषयवस्तु समेटिएको कार्यक्रम इन्द्रेणी लिएर उपस्थित हुने गर्छौं। आज सोमबार तपाई इन्द्रेणीको स्वास्थ्य सम्बन्धी प्रसंग सुन्दै हुनुहुन्छ। श्रोता, ब्रेकपछिको यो समयमा अब हामी स्वास्थ्य सम्बन्धी पछिल्ला घटनाक्रम र स्वास्थ्य सम्बन्धी केही महत्वपूर्ण समाचार पस्कँदैछौं।
नक्कली प्रमाणपत्र भएको आरोपमा पक्राउ परेका चिकित्सक विरूद्ध प्रहरीले मुद्दा दायर गरेको छ। पक्राउ परेका मध्ये बिहिबार 3 जना विरूद्ध मुद्दा दायर भएकोमा शुक्रबार अन्य 33 जना विरूद्ध मुद्दा दायर भएको हो। उनीहरूले बिरामीको चेकअप र उपचारबाट कमाएको आमदानीलाई बिगो बनाई मुद्दा दायर गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका एसएसपी मनोज नेउपानेले बताउनुभयो। सबैलाई गरी करिब 20 करोड़को बिगो छ। एसएसपी नेउपानेले भन्नुभयो, उनीहरूबाट ठगिने बिरामीको पनि उजुरी आइरहेको छ। 11वटा जिल्लामा मुद्दा दायर गरिएको हो। ट्रमा अस्पताल विराटनगरका मोहम्मद अबुल कलाम, राम डायग्नोस्टिक क्लिनिकका संजय कुमार दास र विराटनगर आँखा अस्पतालकी लिली राजवंशी विरूद्ध बिहिबार नै मुद्दा दायर भएको हो। अदालतमा बयान नसकिएपछि उनीहरू मोरङ प्रहरीको हिरासतमा छन्। पक्राउ परेका मध्ये 10 जनालाई काठमाडौँमै मुद्दा दायर गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा 8 तथा ललितपुरमा 2 जना विरूद्ध मुद्दा दायर भएको हो। झरना फार्मेसी कपनका पूनम कर्ण, कान्तिपुर डेन्टल कलेज सामाखुशीका बुद्धिमान श्रेष्ठ, ब्राइट इस्माइल डेन्टलकी विनिता अधिकारी, सोसाइटी डेन्टल चाबहिलका रावेत रञ्जन कुमार ठाकुर, केयर डेन्टल पुरानो बानेश्वरका बोधित आचार्य, ट्रमा सेन्टरका सन्तोष कुमार शाह, रेशमा फर्मा चाबहिलकी विनिता मण्डल, आमदा नेपाल तथा हेल्दी डेन्टल क्लिनिकमा कार्यरत निलिमा खड्का महत, जनहित डेन्टल अस्पताल त्रिपुरेश्वरका गणेश शाह, हाम्रो सहयात्री अस्पताल जडीबुटीका श्रीराम घिमिरे विरूद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। यस्तै किस्ट मेडिकल कलेजका दिपेश पौडेल र परिवार नियोजन संघ ललितपुरका गजानन्द प्रसाद भण्डारीलाई ललितपुरमा मुद्दा चलाइएको छ। युनिभर्सल मेडिकल कलेजका संजय यादवलाई रूपन्देही, तनहुँ सेवा अस्पताल तनहुँका राहिल फराज अन्सारीलाई तनहुँमा ठगी मुद्दा दायर भएको छ। 5 वर्ष कैद सजाय र बिगो बराबर जरिवानाको मागसहित मुद्दा दायर भएको हो।
यसैबीच नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका 3 चिकित्सकलाई हिजो जिल्ला अदालत चितवनले धरौती माग गरेको छ। धरौती बुझाएका 2 चिकित्सकलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार अभियोगमा अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीको जिम्मा लगाइएको छ। एक भने रिहा भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले गत असार 3 मा नक्कली चिकित्सक आरोपमा डाक्टर रजनी अग्रवाल, सुनिल आचार्य र राजन पुरीलाई पक्राउ गरी अनुसन्धानका लागि राजधानी लगेको थियो। 2 साता लामो अनुसन्धानपछि ब्यूरोले ठगीको मुद्दा चलाएको हो। डाक्टर अग्रवालबाट 14,65,200, आचार्यबाट 27 लाख र पुरीसित 3,50,000 माग दावी सहित ठगी मुद्दामा अदालतले थुनछेक आदेश क्रममा धरौती माग गरेको हो। आचार्यलाई 1 लाख, पुरीलाई 50,000 र अग्रवालसित 1 लाख धरौती भराउन आदेश भएको अदालतका सूचना अधिकृत कृष्ण बरालले बताउनुभयो। धरौती बुझाएपछि अग्रवाल र आचार्यलाई नक्कली प्रमाणपत्रका आधारमा सरकारी सेवामा रहेको बताउँदै भ्रष्टाचार अभियोगमा अनुसन्धान गर्नुपर्ने जिल्ला अदालत न्यायाधिवक्ताको कार्यालयबाट लेखिआएकाले प्रहरीको जिम्मा लगाइएको छ।
धनुषाका विभिन्न 6वटा गाविस कुष्ठरोगको उच्च जोखिममा रहेको एक अध्ययनले देखाएको छ। देवडिहा, इटहरुवा, खजुरी, मुखियापट्टि, कुर्था तथा बनिया गाविस रोगको उच्च जोखिममा रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाभरमा 177 जना कुष्ठरोगी भेटिएका छन्। तीमध्ये देवडिहा गाविसमा मात्र 19 जना कुष्ठरोग प्रभावित रहेको कार्यालयले जनाएको छ। कार्यालयले देवडिहामा कुष्ठरोग प्रभावित 790 जनालाई उपचार गर्ने लक्ष्य लिएको कुष्ठरोग अधिकृत रामगुलाम कर्णले जानकारी दिनुभयो। जिल्ला नै कुष्ठरोगको उच्च जोखिममा परेपछि जनस्वास्थ्य कार्यालयले रोकथामका लागि पहिलो चरणमा अति प्रभावित 6 गाविसमा अभियान स्वरूप उपचार समेत तीव्र बनाएको कर्णले बताउनुभयो।
काठमाडौँ विश्वविद्यालय केयू चिकित्सा शास्त्र स्नातकोत्तर कार्यक्रमको प्रवेश परीक्षा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सञ्चालन गरेको विषयमा संसदीय छानबिन समिति गठन गर्न पूर्व उपकुलपतिहरूले माग गरेका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमल कृष्ण जोशी, नवीन प्रकाश जंग शाह, गोविन्द प्रसाद शर्मा, त्रिरत्न मानन्दरले शनिबार विज्ञप्ति जारी गरी केयूको प्रवेश परीक्षा अख्तियारले सञ्चालन गरेको विषयले हाल निकै चर्चा पाएको उल्लेख गर्दै विश्वविद्यालयको परीक्षामा गरिएको कथित हस्तक्षेपले यसको स्वायत्ततामा ठूलो आक्रमण भएको उल्लेख गरेका छन्। सो परीक्षा बोर्डका एक सदस्यले छोराको परीक्षा परिचालन परिणाममा प्रथम स्थान हासिल गरेको चर्चाले समेत परीक्षा सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन र मान्यताको उल्लंघन भएको विज्ञप्तिमा उल्लेख छ।
जिल्ला अस्पताल बझाङ एक सातादेखि अँध्यारो भन्ने समाचार गत साता कान्तिपुरमा प्रकाशित भए लगतै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अस्पतालका सम्पूर्ण सेवा सञ्चालन गर्न पुग्ने ठूलो क्षमताको सौर्य ऊर्जा जडान गरिदिएको छ। जिल्ला अस्पताल तथा जिल्ला जनस्वास्थ्य कार्यालयका लागि पर्याप्त विद्युत उत्पादन गर्न सक्ने 3000 वाट क्षमताको सौर्य प्रणाली शुक्रबार जडान गरिएको हो। आइतबारबाट सञ्चालनमा आउने सौर्य प्रणालीले अपरेशन थिएटरका लागि उपकरण सञ्चालन गर्न, भ्याक्सिन चिस्याउन, भिडियो एक्सरे, अक्सिजन नेबुलाइजेशन लगायतका सेवा सञ्चालन गर्नका लागि विद्युतको अभाव सामना गर्नु नपर्ने जिल्ला अस्पताल प्रमुख डाक्टर विष्णु खतिवड़ाले बताउनुभयो। समाचार प्रकाशन भए लगतै सौर्य ऊर्जा जडानका लागि बझाङका सांसद लालबहादुर रावलले पहल थाल्नु भएको थियो। यस्तै प्रमुख जिल्ला अधिकारी सुनिल खनालले अब विद्युत नभएका कारण जिल्ला अस्पतालले विभिन्न समस्या भोग्दै आएकोमा अबका दिनमा ढुक्क हुने अवस्था सिर्जना भएको बताउनुभयो। शिखर रिन्युएबल कम्पनी मार्फत जडान गरिएको सौर्य प्रणालीमा 10वटा पाता र 8वटा ठूलो क्षमताको ऊर्जा सञ्चय गर्ने ब्याट्री रहेको कम्पनीका प्राविधिक आशी कुमार महतोले बताउनुभयो।
दाङको तुलसीपुरमा अक्सिजन ग्यास प्लान्ट निर्माण हुने भएको छ। अस्पताललाई आवश्यक पर्ने अक्सिजन ग्यास प्लान्ट निर्माणको काम शुरू गरिएको राप्ती अञ्चल अस्पताल विकास समितिका अध्यक्ष रुद्रमणि शर्माले जानकारी दिनुभयो। यो प्लान्ट नेपालमै पहिलो पटक सरकारी अञ्चल अस्पतालले शुरू गर्न लागेको हो। सरकारबाट प्राप्त सहयोग 1 करोड़ 25 लाखको बजेटबाट ग्यास प्लान्ट निर्माण हुने अस्पतालले जनाएको छ। अक्सिजन ग्यास प्लान्टका लागि 80 लाख रूपियाँ बराबरको टेन्डर भएको र निर्माणको जिम्मा पाएको मेडी अक्सिजन प्रालीलाई सो निर्माणको जिम्मा दिइएको छ।
महोत्तरी जिल्लाको मजौरा बिसनपुर गाविसमा सञ्चालित आयुर्वेद स्वास्थ्य शिविरमा करिब 600 जना स्थानीयले स्वास्थ्य उपचार लिएका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीको आयोजनामा हिजो सञ्चालित निशुल्क आयुर्वेद स्वास्थ्य शिविरबाट मजौरा, बिसनपुर सहित वरपरका गाविसका 590 जना लाभान्वित भएको केन्द्रका प्रमुख डाक्टर सुबोध मिश्रले बताउनुभयो। शिविरमा अम्लपित्त, स्त्री रोग, आँखा रोग, बाथ, दम, रुगाखोकी, ज्वरो लगायतका बिरामीको निशुल्क उपचार तथा औषधि प्रदान गरिएको डाक्टर मिश्रले बताउनुभयो।
झापाका 20,300 बालबालिकाले पूर्ण खोप लगाएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय झापाका खोप अधिकृत ईश्वरी पौडेलका अनुसार जन्मेदेखि 1 वर्षसम्मका सो संख्याका बालबालिकाले पूर्ण खोप लगाएका हुन्। सन् 2017 सम्ममा नेपालमा सबै बालबालिकालाई पूर्ण खोप दिइसक्ने सरकारी अभियान अन्तर्गत झापाका 20,000 बालबालिकाले पूर्ण खोप लगाइसकेको पौडेलले बताउनुभयो। झापाका शनि अर्जुन र शिव शताक्षी दुई नगरपालिका यसअघि नै पूर्ण खोपयुक्त घोषणा भइसकेका छन्। धाइजन, शान्तिनगर, हल्दीबारी, बुधबारे, डागीबारी र गोलधाप पूर्ण खोपयुक्त गाविस भइसकेका छन्। यसैबीच सल्यानलाई 37औं खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। जिल्लाका 35 गाविस र 2 नगरपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएपछि जिल्लालाई नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको हो।
हस्त श्रोता, यिनै प्रसंगसँगै इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। श्रोता, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई indreni961@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखलामा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म साझना बिदा माग्छु। नमस्कार, शुभरात्री।